माननीय हर्कराज राई।
कता चन्द्रमा जानु त हामीलाई मन लाग्छ हैन, तर एउटा बाइक बनाऊ सुरुमा। सभामुख महोदय, यो खानी भनेको मलाई चाहिँ प्रकृति जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो प्रकृतिलाई हामीले दोहन गर्ने कि सदुपयोग गर्ने भन्ने कुरा पहिलो प्रश्न हो। एक्सप्लोइट गर्ने या युटिलाइज गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो सुझाव दिन चाहन्छु। यो विदेशी लगानीलाई भन्दा स्वदेशी लगानीलाई प्रोत्साहन दिनुपर्छ खानी उत्खननको सन्दर्भमा भन्ने मेरो सुझाव रहेको छ। अब यो खानी भन्ने बित्तिकै प्रकृति, प्राकृतिक स्रोत, जब त्यो स्रोतलाई परिचालन गरिन्छ त्यसपछि त्यो सम्पत्तिमा रूपान्तरण हुने हो, नत्र भने त्यो खानी खानी नै भएर रहिरहन्छ। यो जङ्गलमा लडेर बसेको, कुहिएर बसेको काठहरूलाई हामीले बिक्री वितरण गर्न सकेका छैनौँ। त्यसतर्फ सबैभन्दा पहिला चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनभने यो सबै कुरा हाम्रो इन्कमको लागि यहाँ डिस्कस भइरहेको छ र त्यो गरिसकेर मात्रै हामीले चाहिँ नि यो रेडियो एक्टिभ मिनरल्स होइन, युरेनियमको कुराहरू गर्दाखेरि अलिक सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने एउटा कुहिराखेको काठलाई व्यवस्थापन गर्न नसक्नेले युरेनियमको कुरा गर्न अलिकति कता कता चन्द्रमा जानु त हामीलाई मन लाग्छ होइन, तर एउटा बाइक बनाऊ सुरुमा होइन, त्यो जस्तो लाग्छ मलाई। त्यो सल्लाह म दिन चाहन्छु। तथापि म यो विधेयकप्रति निराशावादी अथवा उदासीन चाहिँ छैन। र त्यहाँ मैले पढ्दाखेरि थुप्रै नियमावलीमा उल्लेख गरिएको छ, नियमावलीमा उल्लेख गरिएको छ भन्ने पनि छ। त्यो नियमावली पनि चाहिँ नि होइन आए हामीले स्पष्ट बुझ्न सक्ने थियौँ। र यो खनिज क्षेत्र घोषणा गर्ने भन्ने कुरा छ, त्यो घोषणा गर्दाखेरि चाहिँ त्यहाँ धेरै पहिलादेखि बसोबास गर्दै आएका आदिवासी समुदायको आर्थिक, सांस्कृतिक होइन बसोबासजन्य विषयहरूलाई चाहिँ नि व्यवस्थापन गरिनुपर्छ। त्यसतर्फ पनि सरकारले ध्यान दियोस्। यति भन्न चाहन्छु। धन्यवाद छ। नमस्ते।
यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्य किन उठ्नुभयो? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मलाई जिज्ञासा र अर्को पनि सँगैमा सभामुख महोदय मार्फत भन्नुपर्ने कुरा चाहिँ सदनको यो छलफलमा गणपूरक सङ्ख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई स्वीकारेर लाने अथवा नलाने भन्ने कुराको यो निर्णय कसरी लिने होला भन्ने कुराको कुरा राख्न चाहे। Thank you.
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य निष्कल राईले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
मूल्याङ्कन गरिरहेछ जनताले, कसले के बोल्दैछ, बोलेको कुरा पुरा छ कि छैन भन्ने कुरा।
ल यस्तो कुरोमा चाहिँ ललकारे।
माननीयलाई समय दिनु, 1 मिनटको म्याक दिनु।
यो सदन भनेको कसैको पिवा होइन है।
अबदेखि सभामुख महोदय म सुन्नेवाला छैन है, धेरै अति भयो, अति भयो, अति हो त। प्योर मान्ने हो हामी, पढे लेखेका बुझेका मान्ने हो, 8-9 क्लास पढेका होइनौँ।
हाम्रो बोल्न पाउने अधिकार हो हामी।
भ्रष्टाचारै भ्रष्ट, काण्डै काण्डले भरिएका नेताजीहरूको यो पवित्र संसद भवनमा नाम नलिने होला।
माननीय हर्कराज राई।
अबदेखि हामी मान्दैनौँ भन्न खोज्नु भएको के हो? मैले त्यो कुरा बुझिनँ। तपाईँले मानेर के हुन्छ, नमानेर के हुन्छ? है, हाम्रो बोल्न पाउने अधिकार हो, हामी बोल्छौँ।
अबदेखि सभामुख महोदय म सुन्नेवाला छैन है, धेरै अति भइसक्यो, दिनदिनै लिमिटेसन त दिनुहोस्।
भर्खरै सत्तापक्षको माननीयज्यूले जे खालको अभिव्यक्ति दिनुभयो त्यो सरासर गलत छ। यो सदन भनेको कसैको पिवा होइन, यहाँ विभिन्न कुराहरू उठ्छन्, आफूले सुन्न चाहेको कुरा मात्रै उठ्छ भन्ने छैन। अब कुन चाहिँ नेताले कहिले के भ्रष्टाचार गरेको हो त्यो कुरा तपाईँहरूको सरकार छ, खोलेर दोषी उप कारवाही गर्नु। र अबदेखि हामी मान्दैनौँ भन्न खोज्नु भएको के हो? मैले त्यो कुरा बुझिनँ। तपाईँले मानेर के हुन्छ, नमानेर के हुन्छ? है, हाम्रो बोल्न पाउने अधिकार हो, हामी बोल्छौँ। तपाईँ पनि तपाईँको चाहिँ सार्वभौम जनताले चुनेको मान्छे, हामी पनि सार्वभौम जनताले चुनेको मान्छे, बोलाउन यहाँ मूल्याङ्कन गरिरहेको छ जनताले, कसले के बोल्दैछ, बोलेको कुरा पुरा छ कि छैन भन्ने कुरा। यस्ता खालको अभिव्यक्ति आउँदा दिनमा नहोस् र उहाँले दिनुभएको त्यो खालको धम्कीपूर्ण अभिव्यक्तिलाई चाहिँ रेकर्डबाट हटाउनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मैले धेरै खोल्नु नपरोस्। ढ्याङ ढ्याङ गर्ने, बिहानैदेखि विरोध गर्ने, 20-25 मिनट बोल्ने अनि हामीलाई चाहिँ शिक्षा सिकाउने काम नगरिदिनु होला। हामीले नि बुझेका छौँ, हामी किन दोषी छौँ र? हामी त भर्खर आएका छौँ, प्योर मान्ने हौँ हामी, पढे लेखेका बुझेका मान्ने हौँ, 8-9 क्लास पढेका होइनौँ, धेरै लेसन दिनु पर्दैन।
हरिमोहन भण्डारी समय 3 मिनट, त्यसपछि माननीय विक्रम थापा।
सम्मानीय सभामुख महोदय, आज म प्रतिपक्षका सांसदज्यूहरूलाई एउटा पुरानो याद दिलाउन जान्छु। विगतमा भएका भ्रष्टाचारहरू, विगतमा भएका विकृतिहरू नबिर्सेर साथीहरू अँगालो हाल्नुहोस् भनेर मैले सुरुमै भनेको थिएँ। तर उहाँ आफ्नो नेताको बहादुरी गरेर हिँड्नु भएको छ र त्यो बहादुरी कृपया अबदेखि नगर्नुहोला। भ्रष्टाचारै भ्रष्ट, काण्डै काण्डले भरिएका नेताजीहरूको यो पवित्र संसद भवनमा नाम नलिने होला। मैले धेरै खोल्नु नपरोस्। र सभामुख महोदय, अब हामीले सत्तापक्षका भए पनि हामीले ग्यासको अभाव पूर्ति गर्नै पर्छ र सम्मानीय बालेन प्रधानमन्त्री हाउसमा आउनै पर्छ र उहाँबाट मागेको जवाफ दिनैपर्छ। सिमानाका कुरामा गर्नुहुन्छ भने बारम्बार तपाईँहरू लिम्पिया धुरा लिपुलेका कुरा गर्नुहुन्छ, यो कसको पालामा गएका हुन् महोदय भन्नुहोस् त? तपाईँहरू कसले दिएको त्यहाँ मोटर बाटो चल्न दिएको? भारतले अधिग्रहण कसको पालामा गरेको? कसलाई दोष दिँदै हुनुहुन्छ? र यो क्रस उसले गर्दाखेरि नदी किनारमा चाहिँ धेरैहरू जग्गाहरूको भूभाग केही इन्डियाको यता आएको, केही इन्डियाको उता गएको र नेपालको पनि उता र यता भएको अवस्था हो। यसलाई ठुलो इस्यु बनाएर अहिलेसम्म इस्युमै हुनुहुन्छ। यसलाई राम्ररी बुझ्ने, अध्ययन गर्ने प्रयास गर्नुहोला, नापी विभागमा जानुहोला। अब यो काण्डका बारेमा धेरै खोल्नुभन्दा पनि आफ्नै सभासद किन्ने, बेच्ने, अरबौँको घोटाला गर्ने, पब्लिकलाई किन्ने यी दिनहरू अब बिर्सिनु होला। तपाईँहरूको अब नयाँ मान्य आउनु भएको छ, ढ्याङ ढ्याङ गर्ने, बिहानैदेखि विरोध गर्ने, 20-25 मिनट बोल्ने अनि हामीलाई चाहिँ शिक्षा सिकाउने काम नगरिदिनु होला। हामीले नि बुझेका छौँ, हामी किन दोषी छौँ र? हामी त भर्खर आएका छौँ, प्योर मान्ने हौँ हामी, पढे लेखेका बुझेका मान्ने हौँ, 8-9 क्लास पढेका होइनौँ, धेरै लेसन दिनु पर्दैन। 20 मिनट 25 मिनट भाषण अबदेखि सभामुख महोदय म सुन्नेवाला छैन है, धेरै अति भइसक्यो, दिनदिनै लिमिटेसन त दिनुहोस्। अति भयो, अति हो त, एउटा हद हुन्छ, लिमिटेसन टाइम हुनु पर्यो। ए ढ्याङ ढ्याङ कि ढ्याङ ढ्याङ चलाएको छ, कुरा सुने सुनेछु, त्यही कुरो रिपिट छ। दोषी हामी के हो त? दोषी छौँ हामी? भन्नुहोस् के को दोषी छ हामी? कुन कुरामा प्रतिस्पर्धा गर्नुहुन्छ हामी तयार छौँ। र हामी हाम्रै सत्ता पक्षका प्रधानमन्त्री, पार्टी सभापतिज्यूलाई के भन्नुपर्छ हामी तयार छौँ। तर देश बनाउनुपर्छ है साथी। अब ती दिन गए, आफ्नै सभासद किन्ने, बेच्ने, घोटाला गर्ने, मान्छे त बेचिदिने, जग्गै बेचिदिने, बालुवाटारभित्रको अरू त कुरै छोडिदिनु, मान्छे बेचिदिने पनि यो पनि कहीँ हुन्छ, यस्तो पनि बाँकी केही राख्यो भनेपछि यस्ता खालका गतिविधिको।
माननीयलाई समय दिनु 1 मिनटको। म्याक दिनु।
सम्माननीय सभामुखज्यू, भर्खरै सत्तापक्षको माननीयज्यूले जे खालको अभिव्यक्ति दिनुभयो त्यो सरासर गलत छ। यो सदन भनेको कसैको पिवा होइन, यहाँ विभिन्न कुराहरू उठ्छन्, आफूले सुन्न चाहेको कुरा मात्रै उठ्छ भन्ने छैन। अब कुन चाहिँ नेताले कहिले के भ्रष्टाचार गरेको हो त्यो कुरा तपाईँहरूको सरकार छ, खोलेर दोषी उप कारवाही गर्नु। र अबदेखि हामी मान्दैनौँ भन्न खोज्नु भएको के हो, मैले त्यो कुरा बुझिनँ। तपाईँले मानेर के हुन्छ, नमानेर के हुन्छ है? हाम्रो बोल्न पाउने अधिकार हो, हामी बोल्छौँ। तपाईँ पनि तपाईँको चाहिँ सार्वभौम जनताले चुनेको मान्छे, हामी पनि सार्वभौम जनताले चुनेको मान्छे, बोलाउँ न। यहाँ मूल्याङ्कन गरिरहेको छ जनताले, कसले के बोल्दैछ, बोलेको कुरा पुरा छ कि छैन भन्ने कुरा। यस्ता खालको अभिव्यक्ति आउँदा दिनमा नहोस् र उहाँले दिनुभएको त्यो खालको धम्कीपूर्ण अभिव्यक्तिलाई चाहिँ रेकर्डबाट हटाउनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय निष्कल राई।
सम्माननीय सभामुख महोदय, पहिले चाहिँ विधेयकले प्राकृतिक सम्पत्तिमाथि सम्पत्तिलाई कुन दृष्टिकोणले हेर्छ भन्ने कुरा छ। प्रश्न यहाँ छ, प्रकृति सम्पत्ति तथा खनिजलाई केवल आर्थिक स्रोतको रूपमा लिने कि भावी पुस्ता समेतको साझा सम्पत्तिको रूपमा हेर्ने भन्ने कुरा। अर्को चाहिँ नेसनल रिसोर्सेस गभर्नेन्स यो पुस्ता समेतको साझा सम्पत्तिको रूपमा हेर्ने हो कि भन्ने कुरा पनि हो। हाम्रो संविधानको धारा 30 51(6) को मर्म भनेको राज्य प्राकृतिक स्रोतको निरपेक्ष मालिक होइन र राज्य नागरिक र यो भावी पुस्ताको तर्फबाट यस्ता प्राकृतिक स्रोतहरूको ट्रस्टी, एउटा संरक्षक हो भन्ने हो। विश्वव्यापी रूपमा पनि यही अवधारणा विकसित हुँदै आएको छ पब्लिक ट्रस्ट डक्ट्रिनको। त्यसैले सरकारलाई प्राकृतिक स्रोतको उपयोग गर्न अधिकार जति छ त्यति नै ठुलो उत्तरदायित्व यसको नियोजित संरक्षण र व्यवस्थापनको पनि छ। विधेयकले स्पष्ट रूपमा खनिज पदार्थको स्वामित्वको सम्बन्धमा सरकारले निरपेक्ष अधिकार स्थापित गरेको छ, तर सरकारले कुन सार्वजनिक सिद्धान्त वा संवैधानिक निरपेक्ष अधिकार स्थापित गरेको छैन। अर्को चाहिँ यो रिजनेबल स्टवर्डसिपको कुरा पनि छ। यो विधेयकले पनि यो खालको दृष्टिकोणबाट अगाडि बढ्न आवश्यक छ जस्तो लाग्छ। रेयर अर्थ मटेरियल एकपटक उत्खनन भएपछि सधैँका लागि समाप्त हुन्छन्। यसकारण पनि खानी सम्बन्धी नीति सामान्य औद्योगिक नीति होइन, यो इन्टरजेनेरेसनल वेल्थ म्यानेजमेन्ट सम्बन्धी नीति हो। त्यसले गर्दाखेरि यता पनि ध्यान दिनुपर्ने छ कि UN, World Bank, Natural Resources Governance इन्स्टिट्युटले प्राकृतिक स्रोतको गभर्नेन्सका आधारमा सिद्धान्तहरू प्रतिपादन गरेको छ, त्यसलाई पनि हेर्ने हो कि। अर्को चाहिँ खनिजले समृद्धि मात्र होइन, यसले सङ्कट पनि निम्त्याएको छ। अघि पनि कुरा आयो रिसोर्स कर्सको कुरा अथवा तपाईँको प्याराडक्स अफ प्लेन्टीको कुराहरू आयो, यता पनि ध्यान दिनुपर्ने होला। तर सँगैमा फेरि यो यति मात्र होइन, फेरि अन्य तपाईँको कतिपय मुलुकहरूले यसलाई फेरि वेल म्यानेज पनि गरेको छन् र pension fund, global pension fund जस्ता खालका तपाईँको एउटा त्यो खालको पनि बनाएको छ। त्यसले गर्दाखेरि यीतिर पनि जस्तै अघि पनि आयो, नर्वेको तपाईँको कुरा आयो, कतारको कुरा आयो, बोत्सवानाको कुरा आयो, यतातिर पनि ध्यान दिउँ। र अर्को चाहिँ तपाईँको प्रभावित समुदाय र आदिवासी जनजातिको अपनत्वलाई सुनिश्चित गर्नुपर्ने नै छ। उनीहरूको मिनिङफुल पार्टिसिपेसन र इम्प्याक्ट एन्ड बेनिफिट्सको अग्रिमेन्ट जस्तै अस्ट्रेलियाले गरेको छ, यतातिर पनि ध्यान दिन जरुरी छ र यो सदनमा पठाएर।
अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार।
मान्य सदस्यहरूले खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उपरको सैद्धान्तिक छलफलमा भाग लिइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै छलफलको क्रममा उठेका प्रश्न र जिज्ञासाहरूको सम्बोधन गर्न उपस्थित भएकी छु। सम्मान्य सभामुख महोदय, खानी सम्बन्धी यस विधेयकको मूल उद्देश्य सङ्घीय संरचना अनुकूल अधिकार स्पष्ट गर्ने, खनिजको वैज्ञानिक तथा दिगो उपयोग, लगानी प्रवर्धन, वातावरण संरक्षण र अवैध उत्खनन नियन्त्रण गर्नु रहेको छ। नेपालको संविधानले खानी तथा खनिज पदार्थ सम्बन्धी विषयमा सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँड गरेको छ। हाल प्रचलनमा रहेको खानी तथा खनिज पदार्थ ऐन 2042लाई वर्तमान संवैधानिक व्यवस्था अनुरूप परिमार्जन गर्न आवश्यक देखिएको छ। आधुनिक खनिज प्रशासन, वातावरणीय उत्तरदायित्व र लगानी प्रवर्धन वर्तमान आवश्यकता अनुरूप खनिज क्षेत्रलाई थप पारदर्शी, प्रतिस्पर्धी, लगानी मैत्री र वैज्ञानिक बनाउन तथा तिनै तहबीच समन्वय र अधिकार स्पष्ट पार्न यो विधेयक तर्जुमा गरी संसद समक्ष पेश गरिएको छ। संविधानमा भएको अधिकारको बाँडफाँड बमोजिम नै उत्खननको अधिकार र सङ्घमा र अन्वेषणको अधिकार प्रदेश कानुन बमोजिम हुने व्यवस्था छ भने आफ्नो भौगोलिक क्षेत्रभित्र रहेका खानी तथा खनिज पदार्थको रेखदेख र संरक्षण गर्ने मुख्य जिम्मेवारी स्थानीय तहको हुने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकले खनिजको स्वामित्व र जमिनको स्वामित्वलाई अलग विषयका रूपमा हेरेको छ। निजी, सामुदायिक वा सरकारी स्वामित्वको जुनसुकै जमिनको सतह वा भूगर्भमा प्राकृतिक अवस्थामा रहेको खनिज सरकारी सम्पत्ति हुने व्यवस्था गरिएको छ। तर खनिज क्षेत्रका लागि निजी जग्गा आवश्यक परेमा प्रचलित कानुन बमोजिमको क्षतिपूर्ति सहित जग्गा प्राप्ति गर्न सकिनेछ। त्यस्तै निजी प्रयोगको लागि आफ्नो जमिनमा रहेको खनिज प्रयोग गर्न अनुमति लिनु नपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। सामान्य सभामुख महोदय, रणनीतिक तथा सामरिक महत्त्वका खनिजलाई सामान्य खनिजभन्दा फरक ढङ्गले व्यवस्थापन गर्न खोजिएको छ। नेपाल सरकारले कुनै खनिजलाई रणनीतिक वा सामरिक महत्त्वको घोषणा गर्न सक्ने र त्यसको भण्डारण, प्रयोग, ढुवानी तथा निकासीमा आवश्यक शर्त वा प्रतिबन्ध लगाउन सक्ने व्यवस्था विधेयकमा रहेको छ। विशेष गरी सामरिक महत्त्वको खनिजको काम कम्पनी मार्फत गराउनु परेमा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी मार्फत गराउने व्यवस्था प्रस्तावित छ। यसबाट राष्ट्रिय हित र रणनीतिक स्रोतको सुरक्षा हुने विश्वास लिएको छ। विधेयकमा अन्वेषण र उत्खननका लागि प्राविधिक तथा आर्थिक योग्यता, कार्ययोजना, अनुमति, अवधि र शुल्क स्पष्ट गर्ने व्यवस्था गरिएको छ। यसले लगानीकर्तालाई कानुनी निश्चितता दिनेछ। साथै विभागले आफैले अन्वेषण गरी पहिचान गरेको खनिजको उत्खननका लागि प्राविधिक तथा आर्थिक रूपमा योग्य कम्पनीमध्ये प्रतिस्पर्धात्मक प्रक्रियाबाट छनौट गर्ने व्यवस्था प्रस्तावित छ। कम्पनी स्थापना हुँदाका बखत प्रचलित कानुन बमोजिम प्राप्त छुट, सुविधा वा सहुलियत कम नहुने गरी प्रत्याभूति गरिएको छ। विधेयकले अनुमति पत्र प्रदान गर्ने प्रक्रियालाई व्यवस्थित, पारदर्शी र प्रतिस्पर्धात्मक बनाएको छ। अनुमति पत्रको अवधि, नवीकरण, नामसारी र रद्द सम्बन्धी स्पष्ट प्रावधान राखिएको छ। अनुगमन र निरीक्षण व्यवस्थाले कार्यान्वयनको पारदर्शिता कायम राख्ने अपेक्षा गरिएको छ। सामान्य सभामुख महोदय, अनुमति प्राप्त कम्पनीले उत्खनन सुरु गरेको जानकारी, वार्षिक प्रतिवेदन र अन्तिम प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको छ।
स्वीकृति वार्षिक परिणामभन्दा बढी उत्खनन गरी लुकाएमा वा गलत विवरण दिएमा बिगो असुली गरी बिगो बराबर जरिवाना गर्न सकिने व्यवस्था गरिनुको साथै अनुमति रद्द गर्नुपर्ने अवस्थामध्ये रोयल्टी शुल्क वा दस्तुर नबुझाएको अवस्था समेत समावेश गरिएको छ। राष्ट्रिय सुरक्षा र स्वास्थ्य सम्बन्धी साथै वातावरणीय संवेदनशीलतालाई समेत दृष्टिगत गरी रेडियोधर्मी खनिजको गैर कानुनी खनिज कार्य गरेमा 5 देखि 10 वर्षसम्म कैद र 5 देखि 10 लाखसम्मको जरिवाना गर्ने नयाँ व्यवस्था प्रस्तावित गरिएको हो। रोयल्टी दर खनिजको प्रकार, गुणस्तर, बजार मूल्य र उत्खननको लागतको आधारमा प्रस्ताव गरिएको छ। धातुको हकमा धाउमा रहेको धातुको प्रतिशत र बजार मूल्यको आधारमा रोयल्टी गणना गर्ने व्यवस्था छ भने अधातुको हकमा बजार मूल्य अधिकतम 5% का दरले निर्धारण गर्ने व्यवस्थालाई आधार बनाई हालको दर प्रस्ताव गरिएको छ। यी दरहरूले नेपालको अर्थतन्त्र, प्रतिस्पर्धात्मकता र राज्य लाभको सन्तुलनमा राखी अन्तर्राष्ट्रिय अभ्यासलाई ध्यान दिई तयार पारिएका छन्। नेपाल सरकारले कम्तीमा 5 वर्षमा रोयल्टी दर पुनरावलोकन गर्ने अनिवार्य व्यवस्था राखिएको छ, जसले समय सापेक्ष रूपमा दर अद्यावधिक हुने निश्चितता दिन्छ। सम्मान्य सभामुख महोदय, पुरानो कानुनको तुलनामा नयाँ विधेयकले लगानी मैत्री कानुनी आधार, पारदर्शिता र आधुनिक खनिज विकासलाई उच्च महत्त्व दिएको छ। विदेशी लगानीलाई राष्ट्रिय हित, वातावरण र रणनीतिक स्रोतको सुरक्षासँग सन्तुलनमा राखिने हिसाबले विधेयक प्रस्तुत गरिएको छ। प्रस्तावित विधेयकले सरकारलाई निष्क्रिय अनुमतिदाताको भूमिका नराखी रणनीतिक तथा रेडियोधर्मी खनिजको उत्खननमा पूर्ण अधिकार, एकाधिकार, आवश्यक परेमा विभाग मार्फत प्रत्यक्ष अन्वेषण गर्ने अधिकार, राष्ट्रिय स्तरको प्रयोगशाला स्थापना, खनिज कार्यमा सरकारी हिस्सेदारी र कम्पनीहरूबाट अनिवार्य आवधिक प्रतिवेदन लिने व्यवस्था मार्फत राष्ट्रिय खनिज सम्पदाको वास्तविक परिणाम र गुणस्तर आफै पुष्टि गर्ने, आवश्यक परेमा नियन्त्रण गर्ने र खनिज क्षेत्रको नियामक तथा सहभागी दुवै भूमिकालाई सन्तुलित गर्ने सबल कानुनी संरचना तय गरेको छ। यस विधेयकले वैज्ञानिक नक्साङ्कन, भूगर्भीय सर्वेक्षण र भूकम्प मापनलाई पनि कानुनी आधार दिनेछ। सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, अन्त्यमा प्रस्तावित खानी तथा खनिज पदार्थ विधेयकमा सम्बन्धमा यहाँहरूले राख्नु भएको जिज्ञासाप्रति पुनः आभार प्रकट गर्दछु। यस सम्बन्धी थप विषयहरू भएमा दफावार छलफल क्रममा समेत स्पष्ट पारिने निवेदन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्य किन उठ्नुभयो? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मलाई जिज्ञासा र अर्को पनि सँगैमा सभामुख महोदय मार्फत भन्नुपर्ने कुरा चाहिँ सदनको यो छलफलमा गणनापूरक सङ्ख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई स्वीकारेर लाने अथवा नलाने भन्ने कुराको यो निर्णय कसरी लिने होला भन्ने कुरा कुरा राख्न चाहेँ। Thank you.
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य निष्कल राईले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल माननीय सदस्यहरूको सङ्ख्या 61 रहेकोले गणपूरक सङ्ख्या नपुग भएको देखिएकोले यस विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको निर्णय आगामी बैठकमा हुने बेहोरा जानकारी गराउँछु।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि म आफ्ना केही धारणाहरू राख्न गइरहेको छु। देशको विकास र समृद्धिको लागि प्राकृतिक स्रोत साधनको व्यवस्थित र दिगो उपयोग अपरिहार्यतालाई दृष्टिगत गरी खानी तथा खनिज पदार्थ सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पेश हुनु भनेको निकै स्वागतयोग्य र प्रशंसनीय विषय हो। विधेयकमा सङ्घीय शासन प्रणाली अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार स्पष्ट गर्ने प्रयास, वातावरणीय क्षति र भूक्षय रोक्न उत्खनन नियन्त्रण, रणनीतिक तथा सामरिक महत्त्वका खनिजको संरक्षण र खानी क्षेत्रमा वैदेशिक लगानीको प्रवर्धनका व्यवस्था जस्ता कुराहरू अति नै सकारात्मक छन्। तर विधेयकलाई प्रभावकारी र कार्यान्वयन योग्य बनाउन केही प्रमुख विषयमा अझै स्पष्टता आवश्यक देखिन्छ। जस्तै संविधानको अनुसूची 9 मा खानी तथा खनिज पदार्थ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा रहेको अवस्थामा अन्वेषण, उत्खनन, अनुमति, नियमन र राजस्व बाँडफाँडमा कुन तहको के भूमिका हुने भन्ने विषय स्पष्ट हुनुपर्दछ। अस्पष्टताले भविष्यमा अधिकारको विवाद निम्त्याउनु हुँदैन। त्यस्तै गरी उत्खनन पूर्व इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरेर मात्र पर्याप्त हुँदैन। उत्खननपछि क्षतिग्रस्त भूमि पुनर्स्थापना गर्ने दायित्व सुनिश्चित गर्न ल्यान्ड रिक्लेमेसन बन्ड अनिवार्य गर्नुपर्दछ, ताकि कम्पनी बन्द भएर गए पनि वातावरणीय क्षतिको भार स्थानीय जनताले बेहोर्न नपरोस्। यसको साथै अनुगमनको सामान्य व्यवस्था मात्र पर्याप्त छैन। वास्तविक उत्खनन र अभिलेख बीचको अन्तर रोक्न digital weighbridge, GPS tracking र इन्टिग्रेटेड डिजिटल रोयल्टी सिस्टम जस्ता प्रविधिलाई अनिवार्य बनाइनु पर्दछ। साथै रणनीतिक तथा सामरिक महत्त्वका खानीमा वैदेशिक सहायता तथा लगानीमा विषयमा खानी राष्ट्रिय सुरक्षा र सार्वभौमिकतासँग समेत जोडिने भएकाले वैदेशिक सहायता वा लगानी स्वीकार गर्ने स्पष्ट सुरक्षा मापदण्ड र सरकारी नियन्त्रणको व्यवस्था आवश्यक छ। खानीबाट प्रत्यक्ष प्रभावित स्थानीय समुदायको सहभागितामा नियमित अनुगमन गर्ने स्थायी संयन्त्र र गुनासो सुनवाईको प्रभावकारी व्यवस्थापन गरिनुपर्दछ। अन्त्यमा सभामुख महोदय, खानी तथा खनिज पदार्थ आर्थिक विकासको महत्त्वपूर्ण आधार हो। त्यसैले स्रोतको उपयोगबाट राज्यले राजस्व मात्र प्राप्त गर्ने होइन, वातावरण संरक्षण, स्थानीय अधिकार र राष्ट्रिय हितको पनि सुनिश्चितता हुनुपर्दछ। यी विषयलाई विधेयकमा समेट्दै यसलाई पारदर्शी, उत्तरदायी, वातावरण मैत्री र राष्ट्रिय अनुकूल बनाई विधेयकलाई अगाडि बढाइयोस् भनी आग्रह गर्न चाहन्छु। धन्यवाद।
वर्षमान पुन।
सम्माननीय सभामुख महोदयको अनुमतिले खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि आफ्नो विचार राखिरहेको छु। यसमा अहिले सैद्धान्तिक रूपले नै अहिले सिद्धान्तमाथि नै हामी छलफल गर्दैछौँ। त्यसो गर्दा सम्मानित सभामुख महोदय, एउटा सिद्धान्तको कुरा गर्दा सङ्घ, प्रदेश, स्थानीय तहको अधिकार क्षेत्रको विषयमा नै यसमा व्यवस्था गरेको कुरामा हामी चर्चा गर्नुपर्ने हुन्छ। त्यसमा संविधानको अनुसूची 5 मा सङ्घको अधिकार छ, त्यसमा खानी उत्खनन कुरा गरेको छ। 6 मा प्रदेशको छ, खानी अन्वेषण र व्यवस्थापन भन्छ। सङ्घ र प्रदेशको साझा अधिकार सूची 7 मा खनिज मात्रै भन्दछ। त्यसपछि स्थानीय तहको अधिकार सूची 8 मा चाहिँ खानी तथा खनिज पदार्थ संरक्षण भन्छ। 9 मा 3 तहका साझा अधिकार खानी र खनिज भन्छ। यसको स्पिरिटमा नै हामीले यो विधेयक के अरे कानुन बन्नुपर्ने हुन्छ। यस सिद्धान्तमा टेकेर हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यसो गर्दा कतिपय कुराहरू अलि नमिलेको जस्तो छ, हामी दफावार छलफलमै गर्छौँ। त्यसपछि यो निजी उपयोगको लागि ढुङ्गा, गिट्टी, बालुवा, स्लेटलाई निजी प्रयोजन भनेको छ। विगतमा यस सम्बन्धी फरक छ। निजी जमिनमा, निजी उसमा आफ्नो जग्गामा चाहिँ रहेका खानीहरू व्यक्तिले प्रयोग गरिराखेको अवस्था छ। यसमा चाहिँ विगत र अहिले तुलनात्मक रूपले हेर्नुपर्ने हुन्छ। कतिपय कुरा चाहिँ उत्खननका कुराहरू भइरहेछ विगतमा सैद्धान्तिक रूपले हेर्दा। अर्को संविधानको धारा 279 ले सन्धि सम्झौता अनुमोदन सम्मिलन गर्दा 2/3 कुरा गर्छ। त्यसमा सुरक्षा एवं सामरिक विषय पनि त्यसमा पर्छ र यसमा विधेयकको दफा 7 ले के भन्छ, रणनीतिक तथा सामरिक महत्त्व खनिज भन्छ। सामरिक महत्त्वको भनेको के भने अहिले चाहिँ जस्तै अहिले रियर अर्थको कुरा छ। रियर अर्थ अहिले दुनियाँभरि ठुल्ठुला व्यापार युद्ध या ठुला शक्ति राष्ट्रहरू बिचको सङ्घर्ष नै रियर अर्थको विषयमा छ र नेपालमा पनि त्यस्ता रियर अर्थ पाउँछ। त्यो कुरोमा चाहिँ जस्तै हामी यहाँ त्यस्ता रणनीतिक तथा सामरिक महत्त्वको खनिज घोषणा गर्न सक्ने भइसकेपछि यस्ता रणनीतिक तथा सामरिक महत्त्वको खनिजहरू उत्खनन गर्दा या कसैसँग यसलाई चाहिँ अन्वेषणको लागि अनुमति कोही विदेशी कम्पनीलाई दिनु पर्यो भने त्यसमा 2/3 प्रोभिजन लागू हुन्छ र त्यो राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। यहाँ एउटा अर्को यसैमा सम्मानित सभामुख महोदय, गत अन्तरिम सरकार, जेनजी पछिको अन्तरिम सरकारले विश्वव्यापी एउटा रियर अर्थ सम्बन्धी एउटा चाहिँ ऊ छ, गठबन्धन छ, प्याक्ट सिलिका भन्ने। त्यसमा अमेरिका, खास गरी इन्डिया, जापान लगायतका देशहरू छ। त्यसमा अन्तरिम सरकार प्याक्ट सिलिकामा गयो, नेपाल पनि अहिले प्याक्ट सिलिकामा गयो भन्छ। हाम्रो संविधानले यस प्रकारका रणनीतिक गठबन्धन या साझेदारीमा जान मिल्दैन र त्यसै क्रममा प्याक्ट सिलिका अन्तर्गत हामीले मुस्ताङको युरेनियम उत्खननको लागि पनि अमेरिकन र अस्ट्रेलियन कम्पनीलाई जोइन्ट भेन्चरमा दियौँ भन्ने आएको छ नेपाली मिडिया र इन्डियन मिडियाहरूमा। यसबारेमा सरकारले धारणा स्पष्ट गर्नुपर्छ एकातिर, अर्कोतिर यस प्रकारका सामरिक महत्त्वका खनिजहरू उत्खनन या उत्खननका अनुमति दिन कम्ती पनि दुई तिहाईको व्यवस्था गर्नै पर्छ। सरकारमा को रहन्छ को रहन्न भन्दा पनि यस प्रकारका कुराहरूमा ध्यान जाओस्। धन्यवाद।
खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलको क्रममा म मेरा केही विचारहरू र सैद्धान्तिक दृष्टिकोण राख्दछु। मेरो विचारमा सरकारले खानी खोल्ने मात्रै होइन, राष्ट्रिय खनिज नीति, अन्वेषण, उत्खनन, प्रशोधन र उद्योगलाई एउटै योजनामा जोड्नुपर्छ। तराईको चुरे क्षेत्रमा पेट्रोलियम पदार्थ र ग्यास छ भनिन्छ। मध्य पहाडी क्षेत्रमा धातुजन्य पदार्थ फलाम, तामा, सुन, चाँदी, युरेनियम छ भनिया छ। औद्योगिक चिजहरूमा चुनढुङ्गा, म्याग्नेसाइड, अभ्रक जस्ता चिजहरू छन् भनिया छ। उच्च हिमाली पहाडमा रत्न धातु छन् भनिया छ। तर यी चिजहरू कहाँ छन्, कस्तो अवस्थामा छन्, कति छन् भन्ने कुरा आजका दिनसम्म यो राज्यले, मलाई लाग्छ 2042 सालमा अघिल्लो ऐन थियो, 40 वर्षमा के के चिज कहाँ छ भन्ने कुरा आजसम्म पत्ता लागे जस्तो मलाई लाग्दैन। पहिलो कुरो अन्वेषण, राज्यको लगानी अन्वेषणतर्फ हुनु पर्यो, अनुसन्धानतर्फ हुनु पर्यो, यतातर्फ हामीले ध्यान दिनुपर्छ। अन्वेषण बिना यी कुराहरू पुरा हुन सक्दैन। यदि अन्वेषण गरिएन भने यसमा हाम्रो सपना साकार हुँदैन। मलाई एउटा कुरा लाग्छ, पार्टी सभापतिज्यू रवि लामिछानेले भन्दै गर्नुभएको थियो, विदेशमा रहेका नेपालीलाई नेपालमै रोजगारीको अवसर सिर्जना गर्छौँ। त्यो सपना पुरा हुनका लागि पनि खानी तथा खनिजजन्य पदार्थलाई उत्खनन, प्रशोधन, बिक्री वितरणका लागि यथेष्ट योजना राज्यले ल्याउनुपर्छ र यो कानुनमा थप वन ऐन र वनसँग सम्बन्धित ऐनहरूले जुन प्रभाव पारिरहेको छ यिनीहरूलाई पनि एकीकृत गरेर ल्याउन सक्नु पर्दथ्यो। यसो गरिएन भने वन ऐनले एकापट्टि चाहिँ खानी उत्खनन र प्रशोधन गर्न नदिने, अर्कापट्टि खनिज तथा खानीसँग सम्बन्धित ऐनले अर्कैतर्फ व्यवस्था गर्यो भने यो फेरि हामीले सोचेको सपना पुरा हुन सक्दैन। खानी ऐन ल्याइसके पश्चात स्थानीयलाई रोजगारीको अवसर मात्रै होइन, उनीहरूले प्राप्त गर्ने सेयरको व्यवस्था पनि गर्नुपर्छ। प्रभावित क्षेत्रहरूका व्यक्तिहरूलाई त्यो व्यवस्था गरियो भने अनि नागरिकले त्यसमा सहजता सिर्जना गर्छ। यदि प्रशोधन नगरिकन उत्खनन मात्रै गरेर बेच्न थालियो भने गाँजा बेचेर एनेस्थेसिया किने जस्तो अनि हामीले नुन बेचेर सुन किने जस्तो हुन्छ। त्यसैले पाँचमले बेचेर हामीले हड्डीको उपचार गर्ने औषधि किने जस्तो नहोस्। हामीसँग भएको प्राकृतिक स्रोत साधनको बिक्री वितरण गर्दा, उत्खनन गर्दाखेरि त्यसको प्रशोधनको व्यवस्था हुने गरिकन हामीले कानुन बनाऊँ, व्यवस्था गरौँ, नीति निर्माण गरौँ र नेपाल र नेपालीको भाग्य भविष्य परिवर्तन गर्ने कोसेढुङ्गा यही ऐनबाट साबित गरौँ। म यति भन्दै बिदा हुन्छु। नमस्कार।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
म सन् 1982तिर जान चाहन्छु। सन् 1982मा 10,800 मेगावाटका कर्णाली चिसापानी मल्टिपर्पस प्रोजेक्ट बनाउन युएनडिपीको स्कलरसिपमा चाहिँ झन्डै 16 जना इन्जिनियर आइआइटी रुर्कीमा गएका थिए। त्यो प्रोजेक्ट मल्टिपर्पस प्रोजेक्टमा फ्लड कन्ट्रोल र सिँचाइ पनि थियो। त्यो प्रोजेक्ट चाहिँ समयमै नबनेर वार्षिक 3 खर्ब 78 अरब 42 करोड प्रति वर्ष घाटा भएको छ देशलाई। तर आज त घरमा पनि ग्यासको रोइलो छ, यहाँ पनि ग्यासको रोइलो छ क्या। आज सोलर बनिसकेर दिउँसो चाहिँ पर युनिट चाहिँ 85 पैसामा मात्रै भारतमा बिक्री हुन्छ। भनेपछि त्यो समयमै त्यो हाइड्रो पावर बनेको भए समयमा देश कति उन्नति हुन्थ्यो, त्यसको लोखाजोखा कसरी राख्ने, त्यो चाहिँ गम्भीर प्रश्न चाहिँ हो। यहाँ चाहिँ विधेयक चाहिँ आयो, तर विधेयकको प्रक्रियामा अनुसन्धानात्मक र तुलनात्मक अध्ययन भएको त्यसमा चाहिँ देखिनँ, त्यो भएको हो कि होइन त्यसको पनि जानकारी पाउन म खोजिरहेको छु। सँगै सरकारवालासँग छलफल भयो कि भएन, कानुनी परीक्षण र परिमार्जन भयो कि भएन, त्यसको बारेमा पनि यहाँ चाहिँ म उत्तर खोजिराखेको छु। अब विधेयक बनाउँदै गर्दा हतारमा भन्दा पनि जम्मै राजनीतिक पक्षसँग चाहिँ मिलेर यो विधेयक बनाउनु पर्ने देखिन्छ, ताकि 30-40 वर्षमा चाहिँ कुनै एउटा पार्टीको विधेयक नभएर यो राष्ट्रको विधेयक बनोस्, यसमा चाहिँ जम्मै राजनीतिक पार्टीको सहमति होस्, ताकि यो चाहिँ देशको लागि कुनै सरकारको सम्पत्ति होइन, यो विधेयक चाहिँ राष्ट्र सम्पत्तिको अवधारणामा आओस्। यो विधेयकले वर्तमान र भविष्य भावी पुस्ताको राष्ट्र सम्पत्ति बनाउने व्यवस्था चाहिँ कायम गरोस्। सँगै यो विधेयक बनाउँदै गर्दा कतारका क्युआई मोडल, कतार इन्भेस्टमेन्ट अथोरिटीका जुन मोडल छन्, जसले चाहिँ नेसनल मिनरल वेल्थ फन्डको कन्सेप्टले सोध्छ, त्यो कन्सेप्टले यो विधेयकमा सोच्नुपर्ने देखिन्छ। त्यस्तै दफा 8मा चाहिँ खानी क्षेत्र घोषणा सँगै खनिज औद्योगिक क्षेत्र घोषणा गर्यो भने पनि त्यो अवधारणा ल्यायो भने यो विधेयक चाहिँ अझै सान्दर्भिक हुन्छ। त्यस्तै दफा 16मा सबैभन्दा बढी रकम प्रस्ताव गर्ने कम्पनीलाई छान्नुपर्ने जुन देखिन्छ, बढी रकम दिने कम्पनीलाई छान्ने तर समयमै नसिधाउने, त्यसको पर्फर्म क्वालिटी बनाउने, त्यो पनि विधेयकको सान्दर्भिक हुँदैन, त्यो पनि चेक गर्नुपर्छ। र लास्टमा विधेयक चाहिँ use it or lose it कन्सेप्टमा हुनु पर्यो, विधेयक होल्ड गरेर कुनै पनि राख्नु भएन। धन्यवाद, सबैको मङ्गलमय होस्।
माननीय सदस्य विदुषी राणा।
दशकौं पुरानो र छरिएर रहेको खानी सम्बन्धी कानुनलाई एकीकृत गरेर स्पष्ट कानुनी व्यवस्था ल्याउने प्रयास स्वागतयोग्य छ। वातावरण संरक्षण, राजस्वमा पारदर्शिता, जिम्मेवार उत्खनन र अवैध काममाथि नियन्त्रण अत्यन्तै आवश्यक छ। तर सभामुख महोदय, कानुन कति राम्रो छ भन्ने कुरा कागजले होइन, त्यसको कार्यान्वयनले प्रमाणित गर्दछ। म आज यहाँ केवल सैद्धान्तिक कुरा गर्न उभिएकी होइन। एउटा अङ्ग्रेजीमा भनाइ छ सभामुख महोदय, "Only the wearer knows where the shoe pinches." एक उद्योगीको अनुभव बोकेर संसदमा आएको व्यक्तिको नाताले उद्योगीले भोग्ने व्यवहारिक कठिनाई पनि यस सदनमा राख्नु मेरो जिम्मेवारी हो। खानी क्षेत्रमा लगानी गरेका धेरै उद्योगीहरूसँग कुरा गर्दा उहाँहरूको एउटै गुनासो सुनेको छु, वर्षौँ लगानी गर्दा पनि सरकारी प्रक्रिया टुङ्गिँदैन, मन्त्रालय र विभागबीच समन्वय हुँदैन, मापदण्ड फेरिरहन्छ, फाइल वर्षौँसम्म अड्किरहन्छ, वातावरणीय अध्ययन स्वीकृत भइसक्दा पनि प्रतिक्रियामै त्यसको म्याद सकिने अवस्था आउँछ। तर ब्याङ्कको ब्याजले सरकारको निर्णय कुरेर बस्दैन सभामुख महोदय। करोडौँको कर्जाको ब्याज बढिरहन्छ, उद्योग सञ्चालन हुन पाउँदैन र अन्त्यमा उद्योगी नै कालो सूचीमा पर्ने जोखिममा पुग्छ। ढिलाइ राज्यको, तर त्यसको मूल्य उद्योगीले तिर्नुपर्ने यो अवस्था अन्त्य हुनैपर्छ सभामुख महोदय। अर्को महत्त्वपूर्ण विषय हाम्रो आफ्नो भूमिभित्र रहेको खनिज सम्पदा हो। सरकारी विवरणमै नेपालमा सुन, चाँदी लगायत विभिन्न धातु तथा बहुमूल्य पत्थरको सम्भावना रहेको उल्लेख छ। तर सम्भावना हुनु र वास्तवमा नै कति खनिज छ, निकाल्न सम्भव छ कि छैन भनेर प्रमाणित हुनु फरक कुरा हो। त्यसको लागि वैज्ञानिक खोज, अनुसन्धान, प्रविधि र लगानी चाहिन्छ। त्यसैले मेरो आग्रह छ, राष्ट्रिय सम्पदाको स्वामित्व र नियन्त्रण राज्यकै रहोस्, तर स्पष्ट कानुन र कडा मापदण्ड बनाएर निजी क्षेत्रको लगानी, प्रविधि र अनुभवलाई पनि खोज तथा अनुसन्धानमा सहभागी हुने बाटो खोलौँ। खनिज भेट्यो र त्यसलाई निकाल्न सम्भव भयो भने राज्यले कर र रोयल्टी पाओस्, स्थानीय समुदायले लाभ पाओस्, रोजगारी सृजना होस् र देशको आयात घटोस्। सभामुख महोदय, सम्पदा जमिन मुनि मात्रै भएर देश धनी हुँदैन। त्यसलाई देश र जनताको हितमा उपयोग गर्न सके मात्रै त्यो समृद्ध बन्छ। त्यसैले यो विधेयकले निश्चित समय सीमा, सरल एकद्वार प्रणाली, निकायहरूबीच समन्वय र निर्णय गर्ने निकायको जिम्मेवारी स्पष्ट गरियोस्। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु, हाम्रो उद्योगीहरू पहाड फोड्न आँट्छन्, तर सरकारी स्वीकृतिको फाइल फोड्न नसक्दा उनीहरूको लगानी र धैर्य दुवै भत्किन्छ। यो विधेयकले खानीको ढोका मात्रै होइन, लगानीको ढोका खोलोस्, रोजगारीको ढोका खोलोस् र नेपालको आफ्नै सम्पदाबाट समृद्धिको ढोका खोलोस्। धन्यवाद।